आन्दोलनमा ज्यान गुमाएका शहीदको परिवारले 13 दिने काजक्रिया समेत सकेका छैनन्। कतिको त अझैसम्म अन्तिम दाह संस्कार समेत भइसकेको छैन। तर हिजो अर्थात् असोज 3 गते राष्ट्रपति निवासमा एउटा अचम्मको दृश्य देखियो। आन्दोलन गर्न लगाउने पनि त्यही, आन्दोलनमा गोली हान्ने आदेश दिन लगाउनेहरू पनि त्यही, आन्दोलनमा खेद्न लगाउने पनि त्यही, अनि आन्दोलनमा खेदिनेहरू पनि त्यही। हुँदा हुँदा आफूलाई जेन्जीको नेता भन्ने सुदन गुरुङ समेत हिजो सुटबुट सहित वरिपरि बडीगार्ड राखेर शीतल निवास पुगे। आन्दोलनमा जेन्जीको डरले भूमिगत भएको नेताहरू जम्मा एक हप्ताभित्रै शानका साथ त्यही जेन्जीको लिडरसँग हात मिलाएको दृश्य देख्दा यस्तो लाग्यो कि मानव सेप्टेम्बर 8 र 9 तारिकमा केही भएकै थिएन। 74 जनाको मृत्यु भएको, हजारौं घाइते भएको र देशको अर्बौं रुपियाँको सम्पत्ति जलेको सबै एउटा कहानी मात्रै थियो, जसको विरुद्ध आन्दोलन गर्दा 74 जनाको मृत्यु भयो र उनको परिवारले शोक मनाइरहेको बेला उनैको नेतृत्व र त्यही आन्दोलनको जगमा बनेको सरकार भने त्यही व्यक्तिहरूसँग बसेर मजाले रमाउँदै चियाको चुस्की लिइरहेको देखियो। खासमा हिजो राष्ट्रपति भवनमा हर्ष र उल्लास होइन, शोक सभा राखिनु पर्थ्यो। अनि अहिले साँच्चै जेन्जीको सरकार बनेको भए सलाम गर्दै हात मिलाउने होइन, तिनीहरूको हातमा हतकडी लगाउने काम गर्थ्यो। तर विडम्बना भइदियो के 74 जनाको मृत्यु भयो, हजारौं घाइते भयो, अर्बौं रुपियाँको सम्पत्ति जलेर ध्वस्त भयो, तर देशले के पायो? बस अर्को एक दुईजना नेता पायो। 6 महिनाको लागि कसैले प्रधानमन्त्री बन्ने अवसर पाए त कसैले गृहमन्त्री बन्ने अवसर पाए। अन्त्यमा उही हात्ती आयो हात्ती आयो फुस्स, एक हप्ता नसकिँदै जेन्जी आन्दोलन ढुस्स। जेन्जी लगायतका सबै नेपालीहरूले सोचेका थिए अब देशमा नयाँ आयाम आउँछ, भ्रष्टाचारीलाई छानी छानी जेल हालिन्छ, बङ्गलादेशमा जस्तै सबै नेताको सम्पत्ति छानबिन हुन्छ, अनि अब त पक्कै बन्छ देश। तर नयाँ सरकार बनेको एक हप्ता भयो, न त अहिलेसम्म एकजना नेताको सम्पत्ति छानबिन भयो, न त एकजना नेता नै पक्राउ परे। तर हामीले अझै पनि आशा मारेका छैनौँ, किनकि अझै 6 महिना बाँकी नै छ। आशा छ यो सरकारले जेन्जीको बलिदानलाई बिर्सने छैन, उनीहरूको रगतको उचित मूल्य दिनेछ। विशेष गरिकन हिजो राष्ट्रपति